नेपाली कांग्रेसलाई सरकारको नीति तथा कार्यक्रमले लिएको नारा नै मन परेको छैन। त्यसमा समावेश गरिएका कार्यक्रमको नाम पनि उसलाई मन परेको छैन। गठबन्धन सरकारको मुख्य घटक नेपाली कांग्रेसको संसदीय दलको बैठकमै सांसदहरूले तीव्र असन्तोष पोखे। सभापति शेरबहादुर देउवालाई बचाउ गर्नै अम्मे अम्मे पर्यो। नेकपा एमाले अघिल्लो कार्यकालदेखि नै प्रयोग गर्दै आएको नारा समृद्ध नेपाल सुखी नेपालीलाई उसले यसपटक नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ। त्यसको साटो समुन्नत नेपाल सम्मानित नेपाली नारा राख्नुपर्ने उनीहरूको तर्क छ। आफू ठुलो दलका रूपमा सरकारमा सामेल हुँदा पनि नारा भने एमालेकै बोक्नु परेको भन्दै कांग्रेस सांसदहरूले गुनासो गरेका छन्।
नीति तथा कार्यक्रम जुन यो सरकार लिएर आयो त्यसमा हाम्रो नीति तथा कार्यक्रम हो भन्ने खालको अनुभूति हामीले हुनुपर्छ। हिजो हाम्रो सरकारका पालामा हामीले लिएर आएका कुराहरू अहिले त्यसलाई एड्रेस नहुँदाखेरि र कतिपय खालि हाम्रो यहाँ के भन्छ सुखी नेपाली समृद्ध नेपाल मात्रै भनेर हामी सबै खालको सम्बोधन हुँदैन। त्यही हाम्रो सरकार हो भन्ने खालको अनुभूति हामीले गर्नुपर्छ भनेर हामीले कुराहरू राख्यौँ। कतिपय कुराहरूमा हामीले हाम्रो विमति पनि राख्यौँ र हामीले के भन्यौँ भने नीति तथा कार्यक्रममा हामी छलफल चाहिँ नि गर्छौँ।